सम्पूर्णलाई नमस्कार साथीहरू, आज तपाईहरुको माझमा आज म फेरि पनि एउटा नयाँ भिडियोको साथमा आइसकेको छु। साथीहरू, आज हामी नेपाल आर्मी सैन्य 2082 4 महिना 31 गते है, इक्जाम डेट तोकिसकेको छ, सबैलाई थाहा छ, 31 गते बिहान 11 बजे भनिसकेको छ हैन। त्यसैलाई मध्यनजर गर्दै आज सामान्य ज्ञान खण्डबाट टप 5 क्वेसन्स, 5वटा प्रश्नहरू हेर्नेछौँ। यसबाट अन्य क्वेसन्सहरू पनि हामी छलफल गर्नेछौँ है त। त्यसैले भिडियोलाई चाहिँ पुरा हेर्नुहोस् र अहिलेसम्म पनि कसैले फलो गर्नुभएको छैन या सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ अहिले नै सब्स्क्राइब गर्नुहोस्, या टिकटकबाट हेरिरहनु भएको छ, फेसबुकबाट हेरिरहनु भएको छ भने आइडीलाई चाहिँ, पेजलाई के गर्नुहोस् त, फलो गर्नु होला है त। र भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सेभ चाहिँ गर्नु, सक्दो सेयर गर्नुहोस् है। र लाइक गर्नु पनि नबिर्सिनुहोस् र भनेको कुराहरू कमेन्ट चाहिँ गर्नुहोस् है त। एउटा क्वेसन तपाईँहरूलाई भन्छु मैले, त्यसको चाहिँ कमेन्ट चाहिँ गर्नु होला है। र नबुझेको कुरा पनि कमेन्ट गर्न सक्नुहुन्छ, केही नबुझेको केही सोध्नुपर्ने छ भने चाहिँ मजाले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है त। ल, आज प्रश्न नम्बर 1 मा जान्छौँ हामी। प्रश्न नम्बर 1 मा भन्छ, प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला कुन हो? एकदमै सजिलो प्रश्न छ है। प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला कुन हो? अप्सनमा छ ताप्लेजुङ, तेह्रथुम, मोरङ र भोजपुर। सबै प्रदेश नम्बर 1 को जिल्ला हो, हो हैन? त्यसो भए प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला है, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन छ भन्दा के छ त? हामीले फर्मुला पढेको छौँ नि हैन अनलाइन क्लासमा, ताते मोते भनेर। यो के हो त हाम्रो फर्स्टको चाहिँ के हो त हाम्रो सबैभन्दा ठुलो जिल्ला भनेर ताप्लेजुङलाई भन्छौँ है त। अनि सबैभन्दा सानो जिल्ला कुन हो त? तेह्रथुम। र यसै अनुसार प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला केमा, जनसङ्ख्यामा कुन हो त हाम्रो? मोरङ भन्छौँ है त। र सानो जिल्ला कुन छ त हाम्रो? सानो जिल्लालाई हामीले के भन्छौँ? तेह्रथुम नै भन्छौँ है। यसो चाहिँ बुझ्नु होला। त्यस्तै अर्को प्रश्न, 2 नम्बर प्रश्नमा जाऊँ हामी। 2 नम्बरको प्रश्नमा भन्छ, नेपालको संविधान 2072 मा नेपाली सेना सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? ल भन्नुहोस् त, ल कमेन्ट गरिहालौँ ल फटाफट। नेपालको संविधान 2072 मा नेपाली सेना सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? अप्सनमा रहेको छ धारा 266, धारा 267, धारा 268, धारा 269। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोस् ल फटाफट। ल मैले भने है त, अब यसको राइट एन्सर रहेको छ अप्सन ख है, धारा 267 मा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। त्यस्तै प्रश्न नम्बर 3 तर्फ जाम ढिला नगरेर है। नेपाली सेनामा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति कसले गर्ने व्यवस्था रहेको छ? नेपाली सेनामा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति कसले गर्ने व्यवस्था रहेको छ? अप्सनमा छ प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री र राष्ट्रपति। यसको राइट एन्सर के हुन्छ होला साथीहरू? ल कमेन्ट गर्नुहोस् फटाफट। ल यसको राइट एन्सर के हुन्छ होला? के हुन्छ होला? एकदमै राइट है। के हुन्छ? अप्सन घ, राष्ट्रपति है। राष्ट्रपतिले नै के गर्छ त? नियुक्ति र पदमुक्ति गर्ने काम गर्छ। कसलाई? प्रधान सेनापतिलाई। कसको सिफारिसमा गर्छ भनेर चाहिँ तपाईँले कमेन्ट गर्नुहोस्। यसको चाहिँ क्वेसन चाहिँ यहाँ छैन, तपाईँहरूलाई मैले क्वेसन दिइहालेँ। भिडियो पज गर्नुहोस् र कमेन्ट चाहिँ लेख्नुहोस् है। नेपाली सेनामा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति राष्ट्रपतिले चाहिँ गर्छ, तर कसको सिफारिसमा गर्छ लेख्नुहोस् है त। कसको सिफारिसमा राष्ट्रपतिले प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्ने कार्य गर्दछ, त्यो चाहिँ कमेन्ट गर्नुहोस् है त, कसको सिफारिसमा भनेर। त्यस्तै प्रश्न नम्बर 4 मा भन्छ यहाँ, सबैभन्दा उचाइमा सदरमुकाम भएको जिल्ला कुन हो? सुन्नुहोस् है, सबैभन्दा उचाइमा सदरमुकाम भएको जिल्ला चाहिँ कुन हो भन्छ। अप्सनमा छ हुम्ला, जुम्ला, डोल्पा र सोलुखुम्बु। अब सोलुखुम्बु त सबैभन्दा उच्चमा भन्नु होला, फेरि यो हो भन्नु होला, होइन है, एकदमै रङ हुन्छ फेरि यो। त्यसो भए कुन हुन्छ त सबैभन्दा ठुलो जिल्ला कुन हो त हाम्रो? यो हुन जान्छ डोल्पा है। त्यसो भए अब जुम्ला त होइन, अब के हो हाम्रो हुम्लाको सिमीकोट भन्छौँ नि हामीले, सुनिरहेको होला सबैले होइन। हुम्लाको सिमीकोट चाहिँ के हो त? सबैभन्दा उचाइमा भएको सदरमुकाम जिल्ला चाहिँ के हो त? हुम्ला हो है। ठिक छ। ल अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने या भनेको कुरा कमेन्ट गर्नुभएको छैन भने है, कमेन्ट चाहिँ गर्नुहोस्, लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् सक्दो है। र मेन कुरा फलो चाहिँ गर्नुहोस् कि धेरैजनाले फलो अनफलो गर्नु भएको छ र तैँले पनि फलो गर, मैले पनि फलो गर्छु भने जस्तो खिस्सा नगराउँ न भने यसमा है। एजुकेसन हो होइन, हामीले सिक्ने हो, कुनै चिज हामीले नलेज लिइरहेको छौँ भने त फलो गरेर हामीले मोटिभेट त गर्नु पऱ्यो नि त होइन र। त्यो चाहिँ गरौँ है। यो कस्तो यो फलो सेयरिङ गर्ने काम गरिरहेको हुन्छ नि, त्यस्तो चाहिँ नगरौँ है। फलो गर्ने अनफलो गर्ने, फलो गर्ने अनफलो गर्ने, यस्तो चाहिँ नगरौँ। तपाईँहरूलाई चाहिँ आज एउटा कसम दिनु पर्ला जस्तो छ है त, जस जसले फलो गर्नुहुन्न उहाँको विद्या नष्ट हुन्छ भनेर कसम दिनु पर्यो क्या हो होइन। ल फलो चाहिँ गरौँ है, जस जसले फलो गर्नुहुन्छ उहाँको 31 गतेको इक्जाममा लिखितमा नाम निक्लिन्छ ल है। ल फलो चाहिँ गरौँ र लाइक गरौँ, सेयर गरौँ सक्दो। ल अन्तिम प्रश्न, प्रश्न नम्बर 5 भन्छ, नेपालमा जिल्ला सभा कतिवटा रहेका छन्? नेपालमा जिल्ला सभा कतिवटा रहेका छन्? अप्सनमा छ 7वटा, 75वटा, 77वटा, 80वटा। यसको एन्सर चाहिँ के हुन्छ होला? ल कमेन्ट गर्दै गरौँ त फटाफट। यसको एन्सर के हुन्छ होला? नेपालमा जिल्ला सभा कतिवटा रहेका छन्? ल भनौँ भनौँ, ल फटाफट कमेन्ट गरौँ ल। 7वटा, 75वटा, 77वटा र 80वटा। कतिवटा जिल्ला सभा रहेका छन्? एकदमै राइट है। जसले कमेन्ट गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। कतिवटा छन् त हाम्रो? 77वटा नै के हो त हाम्रो जिल्ला सभा चाहिँ रहेका छन्। जतिवटा जिल्ला छ उतिवटा नै के छ त हाम्रो जिल्ला सभा रहेका छन् है त। ठिक छ। ल, यो भिडियोले कतिजनालाई हेल्प गर्यो होइन, हेल्पफुल नै छ एकदमै भिडियो है। यस्तो भिडियो आउने नै छ, तर सबैजनाले फलो चाहिँ गरौँ कि है, फलो गरौँ। यदि युट्युबबाट हेर्नु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु च्यानललाई र अल बटनमा सेट गर्नु होला। र यदि टिकटकबाट हेरिरहनु भएको छ भने चाहिँ सबैजनालाई के रिक्वेस्ट छ भनेपछि आइडीलाई फलो चाहिँ गर्नुहोस् है। मैले कसम पनि दिइहालेँ अब, विद्या कसम भनेर होइन, विद्या चाहिँ नष्ट हुन्छ है। जसले आइडी फलो गर्नु भने विद्या नष्ट हुन्छ है। त्यो भएर जाने कुरा पनि सबै जान सक्छ, त्यो भएर अहिले नै फलो गरौँ र लाइक पनि गर्नुहोस्, सक्दो सेयर गर्नुहोस् है, सक्दो सेयर गर्नुहोस् एकदमै है त। ल, हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। धन्यवाद। जय नेपाल।